के तपाईँहरू युके आइसक्नुभयो कि आउने प्लान गर्दै हुनुहुन्छ? आउने प्लान गर्दै हुनुहुन्छ भने पनि यहाँ आइसकेपछि छुटाउनै नहुने कुराहरू चाहिँ के के हो होइन? तपाईँहरू युके आइसकेपछि सबैभन्दा पहिला के के काम गर्नुहुन्छ त? सो आजको यो भिडियोमा चाहिँ म त्यो लिस्ट दिन्छु है। यहाँ आउने बित्तिकै आएको भोलिपल्टैबाट स्टार्ट गर्नुपर्ने कामहरू भनेको चाहिँ के के हुन्छ होइन, र के के गर्दा भोलिको दिनमा तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ है। सो आज मसँग छ विष्णु ब्रदर र म र विष्णु ब्रदर चाहिँ उता जिम गएर चाहिँ फर्किँदैछु है। हामी दुवैजनाको भुँडी चाहिँ अलिअलि लागेकै हो होइन, त्यही भएर चाहिँ जिम सिम गर्न लागिरहेको छु। सो आजको भिडियोमा चाहिँ म कुरा गर्छु है, तपाईँहरू नेपालबाट युके आइसकेपछि चाहिँ के चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ भन्ने कुराको लागि म स्टार्ट गर्छु है। सो तपाईँहरू यहाँ युके ल्यान्ड भइसकेपछि सबैभन्दा पहिला काम गर्नुपर्ने भनेको त्यो चाहिँ नेपालबाटै गर्ने हो है। तपाईँ अलिकति जे भए पनि जुनसुकै ब्याङ्कबाट भए पनि अलिअलि क्यास चाहिँ बोकेर आउनु, ताकि तपाईँहरू चाहिँ एयरपोर्टबाट घर आउन सजिलो होस् है। तपाईँले एकोमोडेसन बुक गर्नुभएको छ भने त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ अलिकति भए पनि क्यास लिनु होला, किन भन्दा कहिलेकाहीँ रिसिभ गर्न गएको साथीहरू टाइममा नआइदिने होइन, चाहे कहिलेकाहीँ नआइदिने हुनसक्छ। त्यो कुराको लागि चाहिँ तपाईँहरू अलिकति भए पनि क्यास चाहिँ बोक्नु होला है। त्यो भनेको चाहिँ मैले एउटा चाहिँ जे होस् टिप्स दिएको है। तर युके आइसकेपछि है यहाँनिर सबैभन्दा पहिला काम चाहिँ के गर्नुपर्छ भन्दा है, तपाईँहरू युके आइसकेपछि सबभन्दा पहिलाको काम भनेको सिम कार्ड। यदि तपाईँले होइन नेपालको भनौँ न भिजा लिने ठाउँबाट सिम कार्ड लिनु भएको छैन भने सबैभन्दा पहिला चाहिँ सिम कार्ड चाहिँ लिनुपर्छ होइन। किनभने सिमै कार्ड नेपालबाटै आउने बेला नभइसकेपछि तपाईँहरूले साथीलाई फोन गर्न सक्नुहुन्न होइन, जो चाहिँ तपाईँलाई एयरपोर्टमा रिसिभ गर्न गएको छ उसलाई समेत फोन गर्न सक्नुहुन्न होइन। त्यो केसमा चाहिँ तपाईँहरू नेपालबाट सिम कार्ड नल्याए पनि यहाँको एयरपोर्टमा आउने बित्तिकै पहिला सुरु 10 पाउन्ड 15 पाउन्डको सिम कार्डहरू किन्नु होला होइन, ताकि तपाईँलाई चाहिँ कम्युनिकेसन गर्न चाहिँ सजिलो हुन्छ होइन ब्रदर। अनि सिम कार्ड पछि चाहिँ अब के गर्ने होइन, अब जे होस् सिम कार्ड त फोन कम्युनिकेसनको लागि भइहाल्यो होइन। त्यसपछि भनेको सबैभन्दा पहिला होइन ब्याङ्क एकाउन्टहरू खोल्नुभन्दा पनि पहिला भनेको चाहिँ तपाईँको चाहिँ ओइस्टर कार्ड हुनु पर्यो। किन भन्दा तपाईँ कतै ट्राभल गर्नको लागि तपाईँले पैसा भनौँ न गाडीमा चढ्नको लागि चाहिँ अब पैसा तिर्नु पर्यो नि त। त्यो भनेको चाहिँ यहाँनिर त पैसा क्यास ल्याएर चाहिँ तिरिँदैन होइन। त्यसको लागि चाहिँ यहाँनिर छुट्टै एउटा ओइस्टर कार्ड भनेर आउँछ है। त्यो भनेको चाहिँ त्यो ओइस्टर कार्ड 7 पाउन्ड 8 पाउन्ड 10 पाउन्डमा पाउँछ होइन। त्यसमा चाहिँ आफूले पैसा एड गरेर ट्राभल गर्ने हो है। त्यही भएर चाहिँ सेकेन्ड नम्बरमा आउँछ तपाईँको ओइस्टर कार्ड, त्यो चाहिँ लिनै पर्ने कुरा हो है। त्यसै गरेर त्यो ओइस्टर कार्ड पछि चाहिँ के आउँछ ब्रदर, मैले त बिर्सेँ।
जिपीमा चाहिँ रजिस्ट्रेसन।
हो, जिपी रजिस्ट्रेसन भनेको तपाईँहरूले नेपालबाट आइएचएस फी तिर्नुहुन्छ होइन, 1.5-2 लाख रुपियाँ है। त्यो भनेको यहाँनिर तपाईँको हेल्थको इन्सुरेन्स हो होइन। त्यही भएर तपाईँ आउनुभयो, बिरामी पर्नुभयो, जिपी जानु पर्यो, त्यसको लागि चाहिँ हो यहाँनिर औषधिहरू फ्री हुन्छ। म अहिलेसम्म चाहिँ जिपी गएको छुइनँ, अब विष्णु ब्रदर चाहिँ जानुभएको छ। सो एक्सपिरियन्स भनिदिनु कस्तो हुन्छ, जिपीमा के चाहिँ गर्ने हो?
जिपीमा चाहिँ तपाईँले सुरुमा आफ्नो लोकल्ली कहाँनिर बसिराख्नु भएको छ होइन, जिपी नियर मी भनेर गुगलबाट सर्च गर्नु होला। अनि त्यसपछि जिपीमा गएर त्यसमा तपाईँले रजिस्ट्रेसन गर्नु। रजिस्ट्रेसन गरिसकेपछि चाहिँ तपाईँको जिपी नम्बर चाहिँ केही दिनपछि लेटर आउँछ तपाईँलाई। अनि त्यसपछि तपाईँले फर्स्ट हेल्थ चेकअप भन्ने गर्नुपर्छ जिपीमा गएर। तपाईँको त्यहाँ गएपछि वेट, प्रेसरहरू, हाइटहरू सबै मेजर गर्नुहुन्छ उहाँहरूले। अनि त्यसपछि चाहिँ रेगुलर अब ब्लड टेस्ट, जस्तै टिबीको लागि ब्लड टेस्टहरूको लागि बोलाउँछन् उनीहरूले। अनि अब म आउने बेलामा चाहिँ अब कोरोनाको हल्का टाइम सकिनको लागेको थियो, त्यसको लागि चाहिँ मलाई चाहिँ त्यो भ्याक्सिनहरू लगाउनुको लागि नै बोलाएको थियो।
लगायो त नि भ्याक्सिन?
भ्याक्सिन पनि लगाएँ मैले आएर कोरोनाको। अनि त्यसपछि ब्लड टेस्ट, अब टिबीको ब्लड टेस्टहरू गराएँ। अब टिबीको ब्लड टेस्ट गर्दाखेरि मलाई चाहिँ हल्का त्यो इनएक्टिभ टिबी देखेको थियो अरे। अनि त्यसले गर्दाखेरि मैले 3 महिना जति चाहिँ औषधि चलाउनु पऱ्यो। त्यो चाहिँ पुरै फ्री थियो है 3 महिनाको लागि।
औषधि चाहिँ फ्रीमा, त्यसको लागि चाहिँ एक रुपियाँ पनि तिर्नु परेन।
सो त्यो भनेको चाहिँ तपाईँको जिपी हो होइन। जे होस्, छोटकरीमा भन्नुपर्दा जिपी भनेको तपाईँ बिरामी हुँदा तपाईँलाई चाहिँ यहाँनिर चाहिँ फ्रीमा उपचार, फ्रीमा औषधि हुन्छ होइन। त्यो चाहिँ आउने बित्तिकै गराउनु पर्छ होइन। त्यसपछि अर्को भनेको के अरे एनआई नम्बर होइन,
नेसनल इन्सुरेन्स नम्बर
तपाईँको नेसनल इन्सुरेन्स नम्बर होइन, त्यो हो, त्यो नगरिकन यहाँनिर काम पाउँदैन होइन।
त्यो झन् मोस्टली गर्नै पऱ्यो। हजुर
त्यही भएर त्यो आउने बित्तिकै त्यो एनआई नम्बर पनि एप्लाई गर्नुपर्छ। त्यो चाहिँ अनलाइन एप्लाई गर्न मिल्छ क्यारे होइन।
हजुर,
त्यो एनआई नम्बर रजिस्ट्रेसन भनेर गुगलमा हानिसकेपछि त्यो पनि आउँछ है। त्यसपछि चाहिँ के छ अरू?
Proof of address.
Proof of address, त्यो भनेको चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ होइन, त्यो कुराको लागि चाहिँ प्रुफ देखाउनु पर्यो। किन भन्दा यहाँ कतिपय तपाईँले ब्याङ्क एकाउन्ट खोल्दा प्रुफ अफ एड्रेस होइन, अनि त्यसै गरेर अरू थुप्रै कामहरूमा चाहिँ प्रुफ अफ एड्रेस भनेको चाहिँ कहाँबाट लिने भन्दा होइन, प्राइमरी तपाईँले युनिभर्सिटी बाट चाहिँ लिँदा हुन्छ होइन। किन भन्दा युनिभर्सिटीमा तपाईँले एप्लाई गर्ने बेला चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भन्दा त्यहाँ एउटा एड्रेस हालेको हुन्छ होइन, त्यो एड्रेसबाट तपाईँ प्रुफ अफ एड्रेस लिन सक्नुहुन्छ है। त्यसै गरेर अर्को के ब्याङ्क एकाउन्ट है, तपाईँ यहाँ युके आइसकेपछि ब्याङ्क एकाउन्ट नभइकन होइन काम गर्न मिल्दैन, तपाईँले पैसा यताउता गर्न सक्नुहुन्न होइन। किन भन्दा ब्याङ्क एकाउन्टै नभइसकेपछि भोलिको दिनमा तिमीले काम गरे पनि स्यालेरी आउने बाटो हुँदैन होइन, कताबाट आउने स्यालेरी। त्यही भएर आउने बित्तिकै चाहिँ ब्याङ्क एकाउन्ट खोल्नु पर्यो होइन। र एक दुई दिनमै ब्याङ्क एकाउन्ट खुल्ने ब्याङ्कहरू छ, जस्तो रिभोल्युट भयो होइन, त्यसै गरेर लोइड्स ब्याङ्कहरू भयो होइन। सबै अनलाइन एप्लाई गरेर चाहिँ त्यो एक दिनमै खुल्छ होइन। एक दुई दिनपछि कार्ड आउँछ, त्यसपछि अरू कामहरू भइहाल्छ होइन। त्यही भएर चाहिँ आउने बित्तिकै यो कामहरू चाहिँ गर्नु पर्यो है। त्यसै गरेर अरू पनि केही छ इम्पोर्टेन्ट लाइक गर्नै पर्ने काम?
गर्नै पर्ने काम भनेको अब स्टुडेन्टमा, प्रायः स्टुडेन्टमा आउनेहरूले चाहिँ त्यो ओइस्टर कार्डमा चाहिँ तपाईँले स्टुडेन्ट ओइस्टर कार्ड भन्ने हुन्छ होइन, त्यसमा चाहिँ धेरै डिस्काउन्ट हुन्छ कि तपाईँहरूलाई। अब आउने बित्तिकै त्यो बनाउनु भयो भने ट्राभलमा चाहिँ धेरै हेल्पफुल हुन्छ त्यसमा।
35% डिस्काउन्ट हुन्छ के अरे हो। त्यो भनेको चाहिँ ओइस्टर कार्ड त तपाईँ आउने बित्तिकै लिनुभयो होइन। किन भन्दा तपाईँको स्टुडेन्ट ओइस्टर आउनलाई चाहिँ टाइम लाग्छ, किन भन्दा त्यो भनेको चाहिँ युनिभर्सिटीबाट चाहिँ कन्फर्म हुनु पर्यो होइन। त्यसको लागि चाहिँ तपाईँ युनिडेजमा गएर रजिस्टर गरिसकेपछि चाहिँ तपाईँको गुगलमा गएर चाहिँ तपाईँ स्टुडेन्ट ओइस्टर सर्च गर्नुभयो भने त्यहाँनिर आउँछ। त्यहाँबाट चाहिँ एप्लाई गरिसकेपछि युनिभर्सिटीको नामहरू सबै हालिसकेपछि चाहिँ त्यो चाहिँ कलेजलाई जान्छ र कलेजले एप्रुभ गरिसकेपछि चाहिँ तपाईँको स्टुडेन्ट ओइस्टर आउँछ। त्यसको लागि 20 पाउन्ड लाग्छ होइन। तर त्यो आइसकेपछि तपाईँको हरेक ट्राभलमा 35% डिस्काउन्ट चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ त्यो पनि इम्पोर्टेन्ट हो है।
हजुर,
अरू के के चाहिँ हुन्छ?
अरू लगभग धेरै नै कभर गर्छ।
ए सो त्यही नै हो होइन। तपाईँ युके आउँदा सबैभन्दा इम्पोर्टेन्ट कामहरू होइन, यो आएको भोलिपल्टैबाट स्टार्ट गर्दा हुन्छ होइन। किन भन्दा यो नभइकन चाहिँ धेरै गाह्रो हुन्छ। इभन सबभन्दा इम्पोर्टेन्ट भनेको एनआई नम्बर हो होइन।
हजुर।
एनआई नम्बर नभइकन तपाईँले काम पाएको पनि छोड्नुपर्छ होइन। र अर्को भनेको होइन एउटा लिस्ट इम्पोर्टेन्ट होइन, त्यो धेरै इम्पोर्टेन्ट त छैन होइन, तर पनि कुनै कुनै काममा चाहिँ तपाईँलाई चाहिन सक्छ। त्यो भनेको चाहिँ प्रोभिजनल लाइसेन्स, त्यो भनेको त्यसको लागि 34 पाउन्ड लाग्छ होइन त्यो एप्लाई गर्नको लागि। र त्यो एप्लाई गरिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट एउटा कुरा तपाईँले पाउनुहुन्छ, त्यो भनेको चाहिँ प्रुफ अफ एड्रेस होइन। अर्को कुरा भनेको एज भेरिफिकेसन, किन भन्दा यहाँनिर कतिपय ठाउँमा गइसकेपछि हामी कताबाट जाने, जाऊँ यतैबाट। सो यहाँनिर कतिपय ठाउँमा तपाईँहरू सपिङ गर्न गइसकेपछि एज रेस्ट्रिक्टेड कुराहरू किन्नको लागि चाहिँ तपाईँलाई त्यो कुरा चाहिन सक्छ एज भेरिफिकेसनको लागि। त्यसको लागि चाहिँ त्यो प्रोभिजनल लाइसेन्स हुनुपर्छ होइन।
लाइसेन्स लेखेर।
र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा छ है, त्यो इम्पोर्टेन्ट कुरा के हो भन्दा आएर होइन चाहे नेपालबाटै गरिराख्नुपर्ने कुरा भनेको साथीहरूसँग कोलाब्रेसन होइन। त्यो भनेको चाहिँ काम खोज्नको लागि, किन भन्दा आएको भोलिपल्टैबाट काम चाहिँ गर्नुपर्छ, काम नगरिकन पैसा आउँदैन। त्यही भएर चाहिँ त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। सो यही नै हो 7-8वटा कुरा होइन, तपाईँहरूले चाहिँ गर्नै पर्ने कुरा हो है। र गर्नु भएन भने चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ यही इम्पोर्टेन्ट कुराहरू जुन तपाईँले गर्नु भएन भने यहाँनिर चाहिँ थुप्रै कुराहरूमा गाह्रो हुनसक्छ। जिपी रजिस्ट्रेसन गर्नु भएन भने तपाईँ भोलि बिरामी पर्नुभयो भने यहाँनिर कसैले पनि तपाईँ लग्दैन क्या। त्यो नेपाल जस्तो क्लिनिकमा गएर उपचार यहाँनिर त्यो केही पनि हुँदैन। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। र यो भिडियो को कोले हेर्दै हुनुहुन्छ होइन, कोही युके आउने साथीभाइ छ भने उहाँलाई चाहिँ सेयर गरिदिनु होला, ताकि थाहा होस् यहाँको कुराहरू के के हुँदो रहेछ भनेर। यहाँ आएर भोलिको दिनमा गाह्रो चाहिँ नहोस् होइन। र साथी कोलाबरेसन भनेको नेपालबाटै गर्दै आउनु होइन, भोलिको दिनमा यहाँ आएर काम खोज्न चाहिँ एकदम सजिलो हुन्छ होइन, काम पाउन। किन भन्दा सबभन्दा धेरै गाह्रो भनेको यहाँनिर काम पाउन हो है। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ विचार गरेर आउनु होला है। र अहिलेको लागि चाहिँ यो भिडियो म यतै इन्ड गरिदिन्छु। Thank you so much for watching. Bye bye, take care.